उहाँहरूले त रवि लामिछानेलाई थुन्नु परेछ, यसलाई दोषी देखाइदिनु परेछ, यसलाई डाम्नु परेछ। सक्नुहुन्न, सक्दै त सक्नुहुन्न। यत्रो अदालतको मुद्दा मामिला खेप्न बाध्य पारेको सिङ्गो गाउँलाई न्याय दिएर यो अपराधीलाई जेल पुर्याउने अग्रसरता लिएको मान्छे हो रवि लामिछाने। र मैले यो घमण्ड गरेर भनेको होइन, गर्व गरेर भनेको हुँ। नेपाली जनताले आँसु झार्दाखेरि एकपटक सम्झिने नाम भएर राजनीतिमा आएको हुँ। कसैको आशीर्वाद पाएर म झ्यालबाट छिरेर संसद छिरेको मान्छे होइन। एकादश नेपाली जनताले उनलाई गरेको सेवाको आधारमा दुई पटक निर्वाचित गरेर दोस्रो पटक यो सदनकै सबभन्दा धेरै मत दिएर, आशा र भरोसा दिएर, जिम्मेवारी फुल र मुस्कान दिएर पठाएको मान्छे हो रवि लामिछाने। इम्पोसिबल। सहकार्य गर्ने हो भने हामी तयार छौँ। के कुरालाई केन्द्रमा राख्ने, के कुरालाई महत्त्व दिने, त्यसमा भर पर्छ। यदि पीडितहरूको चिन्ताले यो काम गर्नुभएको भए अहिलेसम्म कतिजनालाई पैसा फिर्ता दिनुभयो त? ल यत्रो ठुलो यत्रो हेडलाइन बन्यो होइन, यत्रो मेरो त म त ठगे जस्तो प्रमाणित गर्न खोज्नु, उहाँहरूले पैसै लियो भन्नुभयो, नलिएको पैसा नि दियो भन्नुभयो, लागेको लागे लागेको लागे, ए निर्देशन दिएको छ, बोलाएको छ, त्यहाँ खोल्नुहोस् न खोल्नुहोस्, भेटिन्छ क्या भेटिन्छ, छ त्यहाँ, ए फेरि हेर्नुहोस् न, त्यहाँ जिमीलाई समाउनु त्यो लाग्यो होला, रवि लामिछाने भेटिन्छ कि भनेर लाग्यो, समाउनु लाग्यो, समाउनु सक्दैन। खोयाबाट सुरु गर्नुभएको तपाईँहरूको राजनीति खोयामै गएर बोलाउँछ। तर उहाँको ध्यान त यसलाई चाहिँ छोड्नु भएन, यो रवि लामिछानेको के भेटिन्छ कि खोल्नुहोस् त, यता खोल्नुहोस्, त्यहाँ खोल्नुहोस् त, कहीँ भेटिन्छ कि भनेर यति समय लाउनु हो, के भए पो पाउनु। अपराध गरेको भए पनि, नेपालको जुनसुकै तहको अदालतमा मुद्दा लागेको भए तापनि राजनीतिको मूलधारमा आए माफी पाउने विषय त्यहाँ घुसाइएको छ। तपाईँलाई थाहा छ, टेलिभिजनमा काम गर्दा मलाई कति डर त्रास धम्की आएको थियो। यहाँले सुन्नुभयो, कतिलाई त देखाइदिएको थिएँ, मैले भनेको थिएँ आँट भए हिम्मत भए देखाउ गरेर। विभिन्न राजनीतिक दलका आफ्नै मुद्दाहरू छन्, यी सबै मुद्दाहरूमा मलाई केही पनि भन्नु छैन। रासोपाले एक एक अध्ययन गरेर त्यसको कडा विरोध गर्यो, सदनमा हामीले त्यसलाई प्रतिरोध गर्यौँ र झन्डै हामीले भोटिङमा पनि लिएर जान सक्यौँ। र अझै पनि जोडबल लगाइरहनु भएको छ उहाँहरू, खबरदार रासोपाका सांसदहरू जिउँदो छन्। यो 4 वर्ष अत्यन्तै धैर्यपूर्वक काम गर्नुपर्नेछ। डर, धाक, डर, त्रास, धम्की खेपिरहनु भएको छ। राजनीति छोडेको दिनबाट हामी सबै आफ्नो पेसा व्यवसायमा धानेर बस्न सक्छौँ। अब्बल भएर म कहिलेकाहीँ हाम्रो शीर्ष नेताहरूलाई यसो देख्छु, यसो मनमा ठुल्ठुलो नेताको बैठकमा यसो हेर्छु, यिनीहरू केही गरी राजनीति गऱ्यो भने चाहिँ तपाईँले राजनीति गर्न नपाउने, राजनीति गर्न ब्यान लगाइदियो भने के गरी खानुहुन्छ होला भनेर बडो पिर लाग्छ भने म यसो हेरिरहन्छु। तर इमानका साथ आफ्नो काम गर्ने हो, जे भइपरि आउँछ त्यसलाई सामना गर्ने बाहेक हामीसँग अर्को कुनै उपाय छैन। यहाँहरूले कहीँ कतै चिन्ता गर्नु पर्दैन, हामी तपाईँको आशा र भरोसामाथि खेलवाड गर्दैनौँ, कसैलाई गर्न पनि दिँदैनौँ। यी पूर्ण सहकारीबाट मान्छेहरूले मकै पोलेर, गोदाम बेचेर, श्रम गरेर जम्मा गरेको पैसा फिर्ता दिनुपर्छ, जसरी पनि दिउँ भनेर लागेको भए यो एक महिना पर्याप्त थियो। सकेन, हामीले सकेनौँ हजुर भन्नुहोस्, तयार छु म, ल तयार छौँ हामी, एक एक गर्दै स्याम्पलिङ गरेर गर्न सकिन्छ, हामी तयार छौँ, हामीले पार्टीमा छौँ। मैले यतिकै आएर दङ्ग पारेर साथीहरूलाई भनियो तपाईँहरूलाई हेडलाइन दिनलाई भनेको होइन, मैले पार्टीभित्र छलफल गरेर विगत जलेश्वर बैठकबाट हामीले यो विषयमा छलफल गरेर प्रतिवेदन तयार गरेर कसरी गर्न सकिन्छ भनेर व्यक्तिहरूसँग छलफल गरेर मैले यति कुरा भन्ने साहस गरेको हुँ। यसले केही न केही बदमासी गरेको छ, यसले केही न केही पैसा खाएको छ, यसलाई यहाँबाट जोड्नु पर्यो, यसलाई यहाँ लडाउनु पर्यो, त्यहाँ चाहिँ भेटिन्छ भने अझै पनि ज्यान दिएर लागिरहनु भएको छ। हेक्का होस्, मैले गर्वका साथ भनेको हुँ, किनकि यस देशका नागरिकलाई दुःख पर्दा, यहाँका आमा बुवालाई अप्ठ्यारो पर्दा, यो समाज विभेदमा पर्दा सबैभन्दा पहिला घाम उदाउनुभन्दा पहिला तिनको दुःखमा साथ दिन हिँडेको मान्छे भएको हुनाले हक लगाएर यति भनेको मान्छे हुँ। चाहे भैँचालो जाओस्, चाहे बाढी जाओस्, चाहे दुर्गममा अस्पताल बनाउनु परोस्, चाहे कोभिडले अक्सिजनको चुहो गर्नु परोस्, कुनै दिन न दिन न रात नभनिकन नेपाली जनताको सेवामा समर्पित भएर यहाँ आएको हुँ। कसैले आँखा लगाएर यसलाई सिद्ध्याउँछु र चरित्र हत्या गर्छु, यसको पार्टीलाई सिद्ध्याउँछु र यसलाई सक्छु भनेर यसको दुराशय नराखे पनि हुन्छ। आरोप लगाएर यसलाई घेराएर यसलाई कमजोर बनाउन सक्छु भन्नुभयो भने फेरि पनि म दोहोऱ्याउँछु। हावा टन्न भएको भलिबल र फुटबल हो, जति जोडले पछार्नुहुन्छ त्यति माथि पुगेर देखाउनु साहस। मान्य विनीतालाई खोइ हाम्रोमा यो छानो भएन, हामी कहाँ पानी आएन, हामी कहाँ बत्ती नै आएन, यो बाटोको के भयो पनि भनिरहनु भएको छ होला। र हामी केन्द्रमा छौँ। वास्तवमा भन्ने हो भने संविधानले परिकल्पना गरेको हामी जनप्रतिनिधि, सङ्घीय जनप्रतिनिधिको दायित्व अथवा हाम्रो कार्यक्षेत्र भनेको यो हो कि हामी यस्तो नीति बनाउन सकौँ।
कि घर घरमा पानी पुगोस्, घर घरमा बाटो पुगोस्, न कि एउटा बाटोको फाइल बोकेर सिंहदरबार सिंहदरबार हामी धाउन नपरोस्। हामीले बनाएको नीतिले घर घरमा पानी आओस्, बिजुली आओस्, विद्यार्थीहरूले पढ्न पाउन्। एउटा कुरा प्रसङ्ग सुनाएर म बिदा चाहन्छु। हामीले छोटो समय सरकारमा सहभागी हुने अवसर पायौँ। त्यतिखेर हाम्रो पार्टीको तर्फबाट विभिन्न मन्त्रालय मध्ये एउटा शिक्षा मन्त्रालय थियो। मैले टेलिभिजनमा काम गर्दा एकजना ख्यातिप्राप्त गजलकार प्रदीप रोदनलाई आफ्नो स्टुडियोमा बोलाएको थिएँ र प्रदीप रोदनले आफ्नो एउटा उहाँको गजल मध्ये एउटा गजलमा भन्नुभएको मेरो मनमा गढेको थियो, त्यो सुनेको पनि थिएँ, कुरा उहाँलाई वाचन पनि गर्न लगाएको थिएँ। उहाँले भन्नुभएको थियो, खोइ कसरी पुग्छ त्यो ठाउँमा तिम्रो चुनावको पर्चा जहाँ परीक्षा सकिनु अघिसम्म पुस्तक पाठ्य पुस्तक पुग्दैन भनेर उहाँले भन्नुभएको मलाई याद थियो। यो कुरा मेरो मनमा गढेको थियो र मैले शिशिर खनाल जो हाम्रो पार्टीको तर्फबाट लगभग 20-22 दिन मन्त्री हुनुभयो, र मैले शिशिरजीलाई भनेको थिएँ कि मान्यज्यू, कुनै पनि हालतमा पाठ्यपुस्तक विद्यालयको सेमेस्टर सुरु हुनुभन्दा अगाडि पुग्नु पर्यो, अहिलेसम्म पुगेको छैन भन्ने सुनिएको छ, तपाईँको पहिलो प्राथमिकता यो हुनुपर्छ भनेको थिएँ र उहाँले पनि यो काम गरिरहनु भएको रहेछ। र मलाई गर्व छ आज कि पहिलो पटक शिशिर खनाल शिक्षा मन्त्री भएका बेलामा गरिएको त्यो निर्णयले पहिलो पटक गत वर्ष पाठ्यपुस्तक सेमेस्टरभन्दा पहिला पुग्यो, जसमा हाम्रो पार्टीको तर्फबाट शिक्षा मन्त्री हुनुभएका मान्यज्यूको योगदान रहेको थियो, कर्णालीमा पनि पुगेको थियो। मलाई गर्व लागेको यो विषय यहाँहरूलाई सुनाउन चाहन्छु। र यदि हाम्रो बहुमतको सरकार हुने हो भने यस्ता निर्णयहरू हाम्रो लागि 2-4 मिनटका कुराहरू मात्र हुनेछन्। र आजको यो समारोहमा उपस्थित भएर, यो चियापानमा उपस्थित भएर हाम्रो हौसला बढाइदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद। यो सन्देश कर्णालीसम्म पुगोस्। कर्णालीमा मिसन कर्णालीका लागि लामो समय आउने बाचा गरेको छु, सबै जिल्लाहरूमा पुग्नेछु, बस्नेछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी एकैछिन चियापानमा बस्नेछौँ। म चाहिँ अर्को कार्यक्रमको लागि अलिकति तपाईँसँग चिया पिएर निस्कनेछु। यहाँहरू चियापान गरेर सरसल्लाह गरेर मात्र जानुहुनेछ भन्ने विश्वास दिँदै फेरि पनि उपस्थितिको लागि धन्यवाद दिँदै बिदा चाहन्छु। सबको जय होस्, जय गन्ती।